मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएको छु। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग हुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। मित्रहरू, आजको विषयवस्तुतिर लागौँ। मित्रहरू, म यहाँहरूलाई एउटा प्रसङ्गबाट सुरुवात गर्दछु। चिलको एउटा अन्डा कुनै कारणले वन कुखुराको भुँडमा पर्न पुग्यो। आफ्ना अन्डा सँगसँगै वनकुखुरीले त्यसलाई पनि कोरेली। समय आएपछि चिलको चल्लो अरू झैँ बाहिर आयो। कुखुरा त बथानै बथान चल्ला थिए। चिलवाला पनि तीमध्येको बन्यो। बथानका अरूले खोस्न्थे, ऊ पनि खोस्न्थ्यो। अरूले दाना टिप्थे, ऊ पनि टिप्थ्यो। चल्लाहरू चिउचिउ कराउँथे, त्यसको कराइमा पनि फरक पर्ने सवालै आएन। अरूले जे जे गर्थे ऊ पनि पछ्याएर त्यतै गर्थ्यो। हुर्कौला भइसकेपछिका ती कुखुराहरू तल बाहेक माथि उडेनन्। त्यो कुखुरे चिल पनि आकाशतिर कहिल्यै उडेन। एक दिन खुला आकाशमा बडो फुर्तीसँग उड्दै उड्दैको भयानक एउटा चरो देख्यो। कुखुरे चिलले साथीहरूसँग सोध्यो, उडिरहेको अजङ्गको त्यो कुन चरो हो? साथी कुखुराहरूले भने, त्यो चिल हो। चिल बडो बलवान हुन्छ, माथि माथि आकाशमा उडिराख्न सक्छ। रहर लागेर के गर्नु, कुकुर हुनाले तिमी यसरी उड्न सक्दैनौ। कुखुरे चिलले अरू सोच विचार नगरी साथीहरूकै भनाइलाई सत्य मानिरह्यो। वनकुखुरी वरिपरि जीवन गुजारेर मर्यो। अन्तर्दृष्टिकोणको अभावले गर्दा नै उसले आफूलाई चिन्न सकेन। नचिन्नाले चिल भएकै कारणले पाउने विशिष्ट अधिकार पुरै गुमायो। ऊ क्षमतावान प्राणीको रूपमा बाँच्न सक्थ्यो। त्यस अर्थमा उसको जीवन व्यर्थ गयो। चिलको वंशमा ऊ जित्न जन्मेको थियो, तर हारको भागीदार भएर मर्यो। लेखकको भनाइ अधिकांश मान्छेहरूमा सत्य साबित भएको पाइन्छ। उनी भन्छन्, भित्री रूपमा केही गर्ने इच्छा बोकी बोकी कैयौँ मान्छे सिहानमै पुग्छन्। त्यो जिन्दगीको अत्यन्त दुर्भाग्य पक्ष हो। आफ्नै दृष्टिकोणको कमीले गर्दा नै हामी सर्वश्रेष्ठमा पाउनबाट सधैँ वञ्चित भइरहन्छौँ। चिल झैँ आकाशको उचाइमा पुग्न चाहनुहुन्छ भने तपाईँ चिलको शैली सिक्नुपर्छ। सफल मान्छेहरूसँग आफूलाई जोड्नुहुन्छ भने तपाईँ पनि सफल नै बन्नुहुन्छ। विचारक दार्शनिकसँग आफूलाई जोड्नुहोस्, तपाईँ पनि उनीहरू जस्तै बन्न सक्नुहुन्छ। त्यही किसिमले आफूलाई नकारात्मक मान्छेहरूसँग सम्बन्ध बनाइराख्दा तपाईँ पनि उनीहरू जस्तै भइदिनुहुन्छ। सफल मान्छेहरूका कुरा काट्ने र खुट्टा तान्ने तुच्छ खाले मान्छेको कमी छैन। त्यस्ता मान्छेहरूको वास्तै नगर्नुहोस्, तपाईँ विजयी बन्नुहुन्छ। मार्सल आर्टको सुरुमै सिकाई अरूबाट आक्रमण भएको बेला रोक्नुभन्दा अलिकति हट्नुपर्छ। किन रोक्ने र भिड्ने गर्दा शक्ति आफ्नो ऊर्जा खर्च हुन्छ। अनावश्यक काममा शक्ति किन खर्च गर्ने? खर्च हुने त्यो शक्तिलाई उत्पादनशील ठाउँमा लगाउनु बेस होइन। फेरि उत्कृष्ट मान्छेहरूसँग लड्न त उनीहरूकै स्तरमा ओर्लनु पर्ने भइहाल्छ। सायद उनीहरू तपाईँलाई पनि आफूमध्ये एक सदस्य बनाइछाडौँ भन्ने चाहन्छन्। नकारात्मक मान्छेहरूलाई त्यस्तो मौकै नदिनुहोस् जसले तपाईँ त्यता तानिन सहयोग पुगोस्। मान्छेको चरित्र उसले सङ्गत गर्ने मान्छेहरूकै आधारमा मात्रै जाँचिन्न, उसले आफूलाई कस्ता सङ्गतबाट जोगाउँछ त्यसबाट पनि मूल्याङ्कन गरिन्छ। मित्रहरू, हामी यस धरतीमा आएका छौँ र हामी कतिन्जेल बाँच्छौँ त्यतिन्जेलसम्म हामी आफ्नो अस्तित्वलाई र पहिचानलाई हामीले जीवनभर बिर्सनुहुन्न। यदि बिर्सिएको खण्डमा तपाईँ हामी पनि कुखुरे चिलले भोगेको नियति हामीले पनि भोग्नुपर्ने हुन्छ। मित्रहरू, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को मोटिभेसनल भिडियोको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।